दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय घुस काण्ड र स्पेन काण्डले उथलपुथल मचाएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जति आवाज उठे तापनि त्यसको सुनवाई भएको छैन। मन्त्री गुप्ताको 78 लाख घुस डिल प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको रहस्यमय मौनता, सत्तापक्षकै सांसदहरूको माग मन्त्री गुप्तालाई बर्खास्त गरी निष्पक्ष छानबिन गरियोस्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले बचाउँदै प्रचण्डको टिप्पणी, जहाँ सरकार त्यहाँ भ्रष्टाचार। गृहमन्त्रीले स्पेन भ्रमणबारे छानबिन गर्न प्रहरी महानिरीक्षक दीपक थापालाई दिए निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीको होस चेत उड्यो। ओली देउबा सरकारको एक वर्ष पुरा, काम शून्य, भ्रष्टाचारको अखडा भन्दै आफैले गरेका बाचा पुरा भएनन्। शेखर कोइरालाले भन्छन्, बिचौलियाले मन्त्री क्वार्टरमा घुसको ब्रिफकेस छाड्छन्। काङ्ग्रेस नेकपा एमालेको अस्वाभाविक पेलनमा राष्ट्रिय स्वतन्त्र पार्टी। भिजिट भिसा प्रकरणमा झुक्दै नझुक्ने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, सुन्दै नसुन्ने सत्तापक्ष र सरकार। सङ्कटको घेरामा ओली, सुशासनको नाराबीच टिमबाटै भ्रष्टाचार, तर पनि किन बचाउन खोज्दैछन् त मन्त्रीहरूलाई, किन बोल्दैनन् केही पनि, यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओली सरकारका विवादित 10 मन्त्री घुस असुल्नेदेखि महिला कर्मचारीमाथि दुर्व्यवहार गर्नेसम्म को को त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमालेकै सांसदले भने, दुनियाँले सुनेको अडियो सरकारले नसुने झैँ गर्नु लोकतन्त्रको अपमान हो। प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब, तपाईँले केही गर्नु भएन, मैले गरेर देखाएँ, सरकारले कसैलाई जोगाएको छैन भन्दै नेकपा एमालेको प्रधानमन्त्री केपी शर्मा ओलीप्रति र मन्त्रीप्रति बचाऊ। प्रचण्डलाई सामाजिक सञ्जालबाटै के जवाब दिए त ओलीले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। घुस डिल प्रकरणमा मुछिएका संघीय गुप्तालाई तत्काल बर्खास्त गर्न पार्टीभित्रै दबाव, तर केपी शर्मा ओली भने सुनेको नसुनै। र दर्शक महानुभावहरू, घुस काण्डमा मुछिएका मन्त्री गुप्ताबारे मन्त्री परिषदमा चर्चै भएन, आखिर कसरी सत्ता बचाउने भन्ने चर्चा भयो। भिजिट भिसा र स्पेन काण्डबारेको के छ त खबर, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको मन्त्री परिषदको बैठकमा घुस डिल काण्डमा मुछेका मन्त्री राजकुमारको विषयमा कुनै पनि प्रसङ्ग नउठाई मन्त्री परिषदको बैठक सकिएको छ। चौतर्फी रूपमा मन्त्री गुप्ता हटाउनु पर्ने माग हुँदाहुँदै पनि दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले गुप्तालाई जोगाएको आरोप समेत रहेको छ। त्यसैले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले 78 लाख घुस काण्ड तथा डिल प्रकरणमा प्रधानमन्त्री ओलीको रहस्यमय मौनता भन्दै यति बेला चर्को आलोचना सुरु भइसकेको छ। दर्शक महानुभावहरू, संघीय मामिला मन्त्री राजकुमार गुप्ताको 78 लाख घुस डिल प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले रहस्यमय मौनता साधेका छन्। विपक्षी दल नागरिक समाज मात्र होइन, सत्तारूढ दलबाट समेत घुस डिल गर्ने मन्त्रीमाथि कारवाही र छानबिनको माग हुँदा समेत प्रधानमन्त्री ओली भने 4 दिनसम्म मौन छन्। गुप्ता सहितको मन्त्रिपरिषद बस्यो तर चर्चा समेत भएको होइन। विपक्षी दलहरू नागरिक समाजले मात्र होइन, सत्तारूढ दल एमाले काङ्ग्रेसकै नेता कार्यकर्ताले यति माग गर्दा पनि केपी शर्मा ओलीले सुनेको नसुने गरेका छन्। तर घुस डिलको अडियो सार्वजनिक भएको 4 दिन बित्दा पनि प्रधानमन्त्री मौन छन्। सोमबार गुप्ता समेतको उपस्थितिमा मन्त्रिपरिषद बैठक बसे तापनि यति गम्भीर विषयमा सामान्य चर्चा समेत भएन। कास्की मालपोतका तत्कालीन प्रमुखलाई सरुवा थमौती र भूमि समस्या समाधान आयोगको जिल्ला अध्यक्ष नियुक्ति गरिदिन भन्दै दर्शक महानुभावहरू, मन्त्री गुप्ताले बिचौलियासँग 78 लाख घुस डिल गरेको अडियो सार्वजनिक र यत्रतत्र भएको छ। यसमा चर्को आवाज उठेको छ। सांसदमा त्यसमाथि निरन्तर प्रश्न उठिरहेको छ। सत्तापक्षकै सांसदहरूले पनि नेकपा एमाले नेता समेत रहेका मन्त्री गुप्ताको बर्खास्ती र निष्पक्ष छानबिनको माग गरिरहेका छन्। देशले प्रधानमन्त्रीको एक्सन पर्खिरहेको छ। तर नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक प्रतिक्रिया दिन समेत आवश्यक ठानेका छैनन्। प्रधानमन्त्री ओलीले सोमबार मन्त्री गुप्तालाई बालुवाटार बोलाएर कुराकानी गरेको सार्वजनिक भएको छ। तर यो प्रकरणमा उनीमाथि कारबाही हुने नहुने अझै रहस्यमय रहेको देखिएको छ। उजुरीकर्ताहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गुप्ताले लिएको घुसको रकम नोट नम्बर र फोटोसहित उजुरी गरेका छन्। त्यसभन्दा पनि बढी घुस डिल भएको प्रकरणसहित अडियो नै सार्वजनिक भइसकेको छ। मन्त्री गुप्ताले अप्रत्यक्ष रूपमा यसबारे स्वीकार पनि गरिसकेका छन्। तर त्यस उप छानबिनका लागि प्रधानमन्त्रीका तर्फबाट कुनै पनि गुन्जायस देखिएको छैन। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, सङ्कटको घेरामा प्रधानमन्त्री ओली परेका छन्। सुशासनको नाराबीच टिमबाटै भ्रष्टाचार भएपछि त्यो पनि 4 दिनसम्म उनी रहस्यमय तरिकाले मौन बसेका छन्। उनले न त जनताको कुरा सुन्छन्, न त आफ्ना कुनै मन्त्री, न त नेताको। प्रधानमन्त्री केपी शर्मा ओली सुशासन र पारदर्शिताको नारा घन्काउँदै सरकारको नेतृत्व गरिरहेका छन्। सरकारको नेतृत्वमा आएदेखि पनि मात्रै प्रधानमन्त्री ओलीले सुशासनको नारालाई अझ चर्को बनाएका छन्। यसरी सुशासनका नारा घन्काइरहँदा प्रधानमन्त्री ओली भने आफै कुशासन र भ्रष्टाचार आरोपबाट गुज्रिरहेका छन्। किनकि प्रधानमन्त्री ओलीकै क्याबिनेटका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले खुल्लम खुल्ला लाखौंको घुस डिल गरेको तथ्य बाहिरिएको छ। एमालेबाटै सरकारमा प्रतिनिधित्व गरिरहेका मन्त्रीले खुल्लम खुल्ला रूपमै घुस डिल गरेको अडियो देशव्यापी बहस छेडिँदा पनि प्रधानमन्त्री ओली भने भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भन्दै आदर्श र नैतिकताको पाठ सिकाउँदै हिँडिरहेको देखिएको छ। तर के ओलीको यो नियति र नाराले मात्रै साँच्चीकै मुलुकमा सुशासन स्थापित हुन सक्छ? के ओली सरकारको नेतृत्वको सरकारले वास्तवमै भ्रष्टाचार निर्मूल गर्न चाहेकै छ भन्ने जस्ता प्रश्न गम्भीर उठिरहेका छन्। ओली नेतृत्वको सरकारका मन्त्रीहरूले भ्रष्टाचारका लागि बार्गेनिङ गर्ने गरेको खुलासा यो नै पहिला होइन। केपी शर्मा ओलीले नेतृत्व गरेको हरेक पटकका सरकारका कुनै न कुनै मन्त्रीहरू यस्ता भ्रष्टाचारका काण्डहरूमा जोडिँदै आएको यथार्थ छ। तर स्वयं प्रधानमन्त्री नै आरोपित मन्त्रीहरूको बचाउमा उत्रिँदा भ्रष्टाचारको काण्डमा निर्मूल गर्न समस्या परेका छन्। यस्तोमा केपी शर्मा ओलीले आफूले भ्रष्टाचार पनि गर्दिन र गर्न पनि दिनुहुन्न भन्ने शोभनीय देखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत भ्रष्टाचारीको ट्याग भिराउन प्रधानमन्त्री ओली देखिएका छन्। नेकपा एमाले र रासपा सुरुका दिनदेखि नै एक अर्काका नजिकका दलका रूपमा परिचित थिए। ओलीकै आग्रहमा रासपालाई दुई पटकसम्म सरकारमा सहभागी गराइयो, तर अहिले प्रतिपक्षी कित्तामा रहेको रासपालाई नै ओलीले भ्रष्ट र ठगको संज्ञा दिँदै हिँडेका छन्। रासपाले सभापति रवि लामिछानेको रिहाईका लागि विश्वव्यापी हस्ताक्षर अभियान गरिरहेका बेला प्रधानमन्त्री ओलीले भने रासपालाई भ्रष्ट र ठगको रूपमा दर्ज गरेका छन्। दर्शकबिन, यता भने शेखर कोइरालाले बिचौलियाले मन्त्री क्वार्टरमा घुसको ब्रिफकेस छाड्छन् भन्दै अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बिचौलियाहरूले मन्त्री क्वार्टरमा घुसको ब्रिफकेस छाड्ने गरेको जिकिर गरेका छन्। सरकारका मन्त्रीहरू घुस डिलको विवादमा तानिए पनि प्रधानमन्त्री उनीहरूको पदबाट उनीहरूलाई हटाउन नसकेको तर्फ डाक्टर शेखर कोइरालाले व्यङ्ग्य गरेका छन्। यस्तै रहेछ यहाँको चलन भन्दै कोइरालाले फेसबुकमा लेखेका छन्। मन्त्री क्वार्टरमा बिहानै आएर बिचौलियाले घुसको ब्रिफकेस छाड्छन्। आफ्नो विरुद्धमा प्रमाण जुटेपछि बर्खास्त हुनुपर्नेमा प्रधानमन्त्रीसँग मिठा कुरा गरेर मन्त्री परिषद बैठकमा भाग लिन्छन्। उनले विपक्षी र सत्ता साझेदार आफ्नै पार्टी नेपाली काङ्ग्रेसलाई पनि निशानामा साधेका छन्। डाक्टर शेखर कोइरालाले लेखेका छन्, सदनमा विपक्षी कर्मकाण्डी राजीनामा माग्दछन्, तर गठबन्धनका सहयात्री हामी नेपाली काङ्ग्रेस भने साक्षी किनारा सदर भएका छौँ। दर्शक महानुभावहरू, आखिर के हो त यसबारे तपाईँहरूले कसरी बुझ्नु भएको छ? यस्तै रहेछ यहाँको चलन भनेर शेखर कोइरालाले फेसबुकमा बिहानै दुःखसो पोखेका छन्। किनकि दर्शक महानुभावहरू, उनी काङ्ग्रेसमा प्रभावशाली नेता भए तापनि शेरबहादुर देउबाको हातमा छ सबै कुरा, तर शेरबहादुर देउबाले निर्णय गर्छन् र हप्की दप्की देखाएर उनलाई पन्साइदिन्छन्। दर्शक महानुभावहरू, चलन यस्तै छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस र नेकपा एमालेको अस्वाभाविक बेलानमा राष्ट्रिय स्वतन्त्र पार्टी परेको छ। 2007 सालमा प्रजातन्त्र आउनु अघि नेपाली काङ्ग्रेसप्रतिको आम धारणा राम्रो थिएन। काङ्ग्रेसदेखि यति तर्सन्थे कि कसैलाई रिस उठ्यो भने तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने आह्वान समेत चलन्थ्यो।
पहिले नै कम्युनिस्ट पार्टी गठन भए तापनि नेकपा एमालेको शैली काङ्ग्रेसको भन्दा फरक थिएन। 2028 सालमा अहिलेको नेकपा एमाले नक्सल आन्दोलनको सिकु गरेर सुरु गरेको झापा विद्रोह पनि आतंक फैलाउने घटना बनेको थियो। अनाहकमा निर्मम तरिकाले मारिएका थिए। 2052 सालदेखि माओवादीको सशस्त्र सङ्घर्ष सुरु भयो। सशस्त्र सङ्घर्ष ताका माओवादीले क्रूर रूपमा व्यक्ति हत्या गरेकै हो। राजनीतिक आन्दोलन आम नागरिककै हितमा हुन्छ, तर ती आन्दोलनमा राज्य पक्ष र सङ्घर्ष गर्ने समूहबीच पेलानमा भने आम नागरिक पर्दछन्। तर स्वतन्त्रता र राजनीतिक अधिकारका लागि आम जनताले राजनीतिक दललाई उनीहरूको अन्याय माफी गरिदिएका छन्। 7 साल अघि गाउँ गाउँमा काङ्ग्रेसको आतंक भए पनि आम नागरिकहरूले 2007 सालको राजनीतिक अधिकारको उपलब्धिपछि माफ गरिदिए र 15 साल 2/3 मत दिए। 2048 साल अघि र पछि कम्युनिस्ट पार्टीहरूको अराजकता सही सक्नु थिएन। एमाले काठमाडौँका रेलिङ भाँच्नेदेखि सार्वजनिक सम्पत्ति तोडफोडमा सक्रिय थियो, तर 2051 सालमा नेकपा एमाले ठूलो पार्टी बन्यो। रिस उठेकालाई धम्क्याउन पर्ने भने माओवादी लगाइदिन्छु भन्ने आह्वान समेत खुबै चलेको थियो। अनेक बहानामा निर्दोष नागरिक मारिएका हुन्। आम नागरिक चढेको बसमा आगजानी र बम विस्फोट गराइएको हो, तर शान्ति प्रक्रियामा आएपछि उनीहरूको अराजकतालाई नागरिकले माफी गरिदिए। गणतन्त्र ल्याए बापत 64 सालमा माओवादी ठूलो दल बन्यो। आम नागरिकले गणतन्त्र सुशासनको प्रत्याभूति गर्न पाउँछ भन्ने अपेक्षा थियो, तर पुराना भनिएका दलहरूको रवैया फेरिएन। दर्शक महानुभावहरू, तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी सिधा त्यो सबै नगरिकन यो राजनीतिकमा आए तापनि ऊ पेलानमा परेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको पेलानमा परेको छ। साँच्चीकै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले यी उपद्रव कुनै पनि काण्डमा मचाएन र उपद्रव पनि गरेन। त्यसैले पनि दर्शक महानुभावहरू, अब राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जनविश्वास बढ्दै गएपछि पेलानमा परेको।